नेपाललाई सुशासनको क्लिन चिट कहिले त? नेपाललाई सुशासनको क्लिन चिट कहिले दिने भन्ने सम्बन्धमा एउटा हाम्रो लेख छ। अब यसमा के छ भने राज्यको असल, सुन्दर र प्रतिष्ठित शासन प्रणाली सुशासन हो। यो प्रणाली राज्यका तीनवटा अङ्गहरू व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको विकाससँग जोडिएको हुन्छ। त्यसैले सुशासन एक मूल्य हो जसले मानव अधिकारको सम्मान प्रवर्धनसँगै विधिको शासनमा विश्वास राख्छ र कुशल, पारदर्शी, जवाबदेही र जनमुखी शासन प्रणाली नै सुशासन हो। सुशासनले शासन सञ्चालनको विधि र पद्धति हुनुपर्छ भन्ने मान्यतामा जोड दिन्छ। शासकीय संरचनाको अन्तर्सम्बन्ध, कार्यशैली र कार्यवातावरण संविधान, संवैधानिक कानुन र अविलम्बित राजनीतिक पद्धतिले निर्धारण गरेको हुन्छ। सार्वजनिक स्रोत र साधनको विवेकपूर्ण उपयोग र आर्थिक अनुशासन जस्ता विषय जनतालाई प्रत्यक्ष रूपमा अनुभूति गर्नुपर्नेमा विशेष जोड दिन्छ सुशासनले। भनिन्छ, राज्यका हरेक क्रियाकलाप देश र जनताको हितमा हुनुपर्छ, राज्यको स्वार्थ जनताको खुसीका लागि हुनुपर्छ भन्ने विषयलाई सुशासनले आत्मसात गर्छ। सुशासनले सकारात्मक परिवर्तन, सामाजिक द्वन्द्व र सन्तुलित विकास मार्फत समतामूलक समाज निर्माण गर्न सकिन्छ भन्ने मान्यता राख्छ। सुशासनको विकास, सुशासनको अवधारणा पश्चिमा तथा अफ्रिकी देशहरूमा सन् 1979देखि 1989सम्म परेको गम्भीर आर्थिक सङ्कटबाट कसरी दिगो विकासतर्फ जान सकिन्छ भन्ने दीर्घकालीन मार्गचित्रपछि आएको हो। यो अवधारणा शासन व्यवस्थामा सुधार ल्याई विकास निर्माणको प्रक्रियामा गतिशीलता प्रदान गर्ने प्रयोजनका लागि ल्याइएको र सन् 1995को सामाजिक विकास सम्बन्धी विश्व सम्मेलनले प्रजातान्त्रिक, पारदर्शी, उत्तरदायीपूर्ण शासन प्रणाली, सामाजिक र मानव केन्द्रित दिगो विकासका विभिन्न आधारशिलाहरू हुन् भनेर उद्घोष गरिसकेपछि सुशासनतर्फ सारा विश्वको ध्यानाकर्षण भएको हो। यसको मुख्य उद्देश्य थियो नागरिकलाई उपलब्ध गराउने सेवा प्रवाहमा गुणस्तरीयता, प्रभावकारिता बढाउनु। नागरिकले तत्काल सरोकार राख्ने विषय सुशासन, विकास र रोजगारी हो। यी पक्ष नागरिकले अनुभूत गर्ने गरी प्रणालीमा स्थापित हुनुपर्छ। प्रक्रियागत रूपमा सरल र सहज रूपमा हुनुपर्छ। प्रभावकारी नतिजाको सहज प्राप्तिका लागि सङ्घीयता कार्यान्वयनका पक्षहरू राजनीतिक सङ्घीयता, वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुनुपर्नेमा राजनीतिक सङ्घीयता स्वरूप 7 प्रदेशहरू बने। त्यो सँगै वित्तीय सङ्घीयता र प्रशासनिक सङ्घीयता पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। कार्यान्वयन पक्ष जब फितलो हुन्छ, सुशासनका विशेषताहरू पारदर्शिता, जवाबदेहिता र नागरिकको स्वामित्व र कानुनको सर्वोपरिता जस्ता पक्ष छायामा पर्छन्। फलस्वरूप नतिजा अपेक्षा अनुसार हुन सक्दैन। मूल्याङ्कन मापदण्डमा नेपाल सुशासनको हिसाबले ट्रान्सपेरेन्सी इन्टरनेसनलको सन् 1925को प्रतिवेदनमा भ्रष्ट मुलुकको 107औं स्थानमा परेको थियो भने नेपालले जम्मा 100मा 34 अङ्क पाएको थियो। अघिल्लो वर्ष 35 अङ्कसहित 108औं स्थानमा थियो भने नेपाल सन् 2025को वर्ल्ड ह्याप्पिनेस इन्डेक्समा 143औं देशमध्ये 92औं स्थानमा रहेको छ। 2024मा 93औं स्थानमा थियो भने जीवन सन्तुष्टि लगभग 5.16 डिभाइड बाई 10 थियो। वर्ल्ड बैङ्कले गरेको समग्र सुशासनको मूल्याङ्कन अनुसार जम्मा 20%मा भ्रष्टाचार नियन्त्रण र 13.7% र नियामक गुणस्तरतर्फ 9.4% र सरकारको प्रभावकारिता 1.4% र कानुनी नियम 5.2% र आवाज र जवाबदेहिता 2.0% छ। संयुक्त राष्ट्र विकास कार्यक्रम प्रकाशित मानव विकास सूचाङ्क 2025 अनुसार नेपालको मानव विकास सूचाङ्क 0.622 छ, जुन 2024मा 0.601 थियो। यो सूचाङ्कमा नेपाल 193 देशमध्ये 145औं स्थानमा छ, जुन स्थान 2024मा 145औं स्थानमा थियो। माथिका यस्ता प्रतिवेदनहरू आइरहँदा सन् 2015मा पहिलो पटक Asia Pacific Group on Money Laundering एपिजीको मूल्याङ्कन पछि नेपाललाई ग्रे लिस्टमा राखिएको थियो। सुधारको कानुनी र नियामक प्रणाली लागू गरेपछि 2019मा नेपाल त्यसबाट बाहिर निस्कियो। फेरि 2023 र 24बाट पुनः ग्रे लिस्टमा राखिएको छ। मुख्य कारण हो एमएलसिएफटी सम्बन्धी पर्याप्त प्रगतिमा कमी भनेको छ। प्रतिवेदनहरूको नतिजालाई विश्लेषण गर्दा यसो हुनुमा आजको बौद्धिक समाजले गर्ने टिप्पणीका सन्दर्भमा विभिन्न विषय समावेश गरेको पाइन्छ। उनीहरूले गर्ने यस्ता विषय सान्दर्भिक पनि छन्। ती विषय हुन्: गणतान्त्रिक संविधानको सार्वभौम क्षमता स्थापित हुन सकेन, शासन व्यवस्थामा संरचनात्मक परिवर्तन भएन, व्यवस्था लोकतान्त्रिक भयो तर दलहरू लोकतान्त्रिक भएनन्, क्रिप्टोकरेन्सी नेक्ससको क्षेत्र विस्तार र प्रभाव, भर्खरै देशमा घटेको जेनजी विद्रोहको मूल सार लगभग यसैको सेरोफेरोमा रहेको हो भन्ने लाग्छ। नेपाली जनताको लामो सङ्घर्ष प्रसाद प्राप्त लोक गणतान्त्रिक संविधान उत्कृष्ट संविधानका रूपमा निर्माण त भयो, तर त्यसको कार्यान्वयन जसरी हुनुपर्थ्यो त्यसरी नगरिएको अनुभूति गर्ने गरी नतिजा प्राप्त हुन सकेन। व्यवस्थाको परिवर्तन भयो, सो व्यवस्थालाई शासन गर्ने संरचनात्मक परिवर्तन हुन नसक्दा नागरिकको व्यवस्थामा परिवर्तनको अनुभूति हुन सकेन। राजनैतिक प्रणालीको उपलब्धि स्वरूप व्यवस्था लोकतान्त्रिक भनियो, तर पुरानै शैलीमा अव्यवस्था राजनैतिक दलहरू लोकतान्त्रिक हुन सकेनन्। क्रिप्टो करेन्सी नेक्ससको विस्तार यसरी भयो कि जुन दिन प्रतिदिन बढ्दै गइरहेको छ। 24 भदौ 2082 को आगजनीको घटनामा नेताहरूका घरमा जलेका घटनाहरूको नोटहरूको अवस्थाले यो स्पष्ट पार्छ कि यसलाई भ्रष्टाचारको सुनियोजित सञ्जाल पनि भन्न सकिन्छ, जहाँ शक्तिमा बसेका व्यक्तिहरू जस्तै नेता, मन्त्री, ठेकेदार, कर्मचारी, व्यापारी मिलेर राज्य दोहन गरी निजी सम्पत्ति आर्जन गर्छन्। अबको बाटो भनेको यस्ता विविध समस्याहरूले परिस्थिति जटिल बन्दै गइरहेको छ। अब आज पनि परिणामस्वरूप हिजो विस्थापित भएका संस्था आज पुनः स्थापितका आवाजहरू पनि गुन्जिन थालेका छन्। भनिन्छ हरेक समस्यासँगै समाधान पनि हुन्छ। आजको यो अन्यलको अवस्था चिर्दै अघि बढ्न यस्ता विविध पक्षलाई आत्मसात गर्नुपर्ने हुन्छ। संवैधानिक र लोकतान्त्रिक संस्थाहरूलाई स्वायत्त र सशक्त तुल्याउने, जहाँ उनीहरू कुनै प्रभाव बिना काम गर्न सक्ने स्थिति बनोस्। सार्वजनिक सेवाका उत्पादन र वितरण लगायत सबै तहमा नागरिक संलग्नता बढाउने, जसमा नागरिकले अपनत्व अनुभूति गर्न सकुन्, सेवामा सहज र समान पहुँच सुनिश्चित गर्न सकियोस्। सार्वजनिक प्रशासनलाई दलगत राजनीतिबाट पृथक राख्ने, जहाँ राजनीतिक प्रभाव त के श्रम सङ्गठनको नाममा दलका भातृ सङ्गठनको बोलबाला बन्द होस्। संविधानको आशय अनुरूप कार्यसंस्कृतिको पुनरावलोकन गरी प्रदेश र स्थानीय तहमा शक्ति निक्षेपण र अधिकार प्रत्यायोजन गर्ने कार्य सम्पन्न गर्न 2/3 राजनीतिक दलहरू एक ठाउँमा सहमति गरून्। विद्यमान राजनीतिक र प्रशासनिक संस्थालाई चुस्त, छरितो र नतिजाप्रति जवाबदेही बनाउन सरकारवाला पक्षहरू सशक्त भएर लागुन्। प्रशासनिक संस्थाहरूले जवाबदेहिता सम्बन्धी कानुनको तर्जुमा गरी कार्यान्वयनमा ल्याउन् र नियामक निकायहरूलाई सशक्त र क्षमतायुक्त बनाउन थप जिम्मेवार बनाउन्। निर्वाचन प्रणालीमा आमूल परिवर्तन सम्बन्धी निष्पक्ष र पारदर्शी निर्वाचन सम्पन्न गर्ने आधारस्तम्भ तयार गरून्। उल्लेखित विषयसँगै सार्वजनिक सेवामा नभई नहुने सुधारमध्ये अझ बढी महत्त्वको विषय हो नागरिक मैत्री प्रशासन र प्रविधि मैत्री प्रशासन। यस नागरिक मैत्री प्रशासन, प्रविधि मैत्री प्रशासन र कर्मचारी प्रशासनमा रिइन्जिनियरिङ गरी अगाडि बढाउन सुशासनयुक्त समाज निर्माण। देशमा सुशासनको अवस्था कमजोर रहेका कारण नेपाल ग्रेलिस्टमा परेको वर्तमान परिप्रेक्ष्यमा जति सक्दो चाँडो यो वर्गबाट हटाउन अविलम्ब क्लिन चिट लिने बाटो समात्नुको विकल्प छैन। तसर्थ सरकारवाला पक्ष आफ्नो स्थानबाट हामीले के गर्न सक्छौँ भन्ने भावनाले अगाडि बढे समृद्ध समाजको कल्पना यथार्थमा परिणत हुनेछ।